माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
Bodhi HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
कांग्रेस केन्द्रीय समितिको बैठक बस्यो। सरकार जनताप्रति उत्तरदायी नबने थप आन्दोलन गर्ने चेतावनी।
गृहमन्त्रीलाई सांसद संग्रौलाको प्रश्न, निर्मलाका हत्यारा बालुवाटार र सिंहदरवारमा छन्, कहिले कारवाही हुन्छ? निर्मला प्रकरणलाई मानवअधिकारकर्मी र पत्रकारले बेचेको सांसद बस्नेतको आरोप।
भ्रष्टाचारको कसुरमा 19 हजार भन्दा बढी कर्मचारीलाई कारबाहीको सिफारिस। समय पालना नगर्ने र समयमा कार्यालय नआउने 2377 जना कर्मचारी पनि कारबाहीमा पर्ने।
नेपाल चलचित्र बाेर्डबाट अध्यक्ष निकिता पाैडेलले दिईन राजिनामा। चलचित्र बिकास बाेर्डको पहिलो महिला अध्यक्ष हुन पाउनु आफ्नो लागि विशेष अवसर भएको भनाई।
पप्पु कन्सट्रक्सनका सञ्चालक रौनियारको सांसद पद निलम्बन फुकुवा गर्न फोरमको माग। यस विषयमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल र सभामुख महराबीच छलफल।
अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम जोङद्वारा फेब्रुअरी अन्त्यतिर भियतनाममा भेट्ने घोषणा। उत्तर कोरिया युरेनियम र प्लुटोनियम अस्त्र नष्ट गर्न तयार रहेको अमेरिकी विशेष दूतको खुलासा।
र सर्वाधिक धनराशिको धनगढी प्रिमियर लिग DPL को तेस्रो संस्करण माघ 26 देखि सुरु हुँदै। प्रतियोगितामा विजेताले 30 लाख, उपविजेताले 12 लाख, तेस्रो हुनेले 4 लाख र चौथो हुनेले 2 लाख पाउने।
अब समाचार विस्तारमा। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक सभापति शेरबहादुर देउवाको सभापतित्वमा केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बसेको छ। बुधबार बसेको केन्द्रीय कार्य समितिको बैठकमा विभिन्न निर्णयहरू भएका छन्। माघ 21 गते राष्ट्रव्यापी प्रदर्शनमा भएको लाखौंको सहभागितालाई आभार प्रकट गर्दै छोटो समयमा भव्य प्रदर्शन आयोजना गर्ने सबै जिल्लाको पार्टी पंक्तिलाई बैठकले बधाई ज्ञापन गरेको छ। प्रदर्शनको समाचार व्यापक रूपले सम्प्रेषण गर्ने सबै सञ्चार माध्यमलाई पनि बैठकले धन्यवाद ज्ञापन गरेको छ। सरकारका जनविरोधी कदमहरूका विरुद्ध गरिने कुनै पनि कार्यक्रम शान्तिपूर्ण ढङ्गले गरिनुपर्छ भन्ने हाम्रो प्रष्ट मान्यता छ, तर शान्तिपूर्ण प्रदर्शनका क्रममा कतिपय दुखद घटना पनि हामी कहाँ वर्षौंदेखि हुँदै आएका छन्। तर तिनै निश्चित कुनै घटनालाई आधार मानेर नेपाल विद्यार्थी सङ्घका परशुराम बस्नेत, डिफान भुजेल र विनय पौडेललाई हालै पोखरामा फौजदारी मुद्दा लगाउने विषयलाई हामीले गम्भीर रूपले लिएका छौँ। अतः गिरफ्तार विद्यार्थीहरूलाई तत्कालीन रिहाई गर्न यो बैठक सरकार समक्ष माग गर्दछ। माघ 21 गतेको प्रदर्शन सकिए पश्चात धनुषा सवैला नगरपालिका वडा नम्बर 10 खरियानी टोलका पार्टी सदस्य उमेश कापडीलाई कम्युनिस्ट पार्टीका केही कार्यकर्ताले गरेको साङ्घातिक हमलालाई बैठकले गम्भीरतापूर्वक लिएको छ। जनकपुरमा प्राथमिक उपचार पश्चात हाल उनको उपचार विराटनगरमा भइरहेको छ। तत्काल जाहेरी दर्ता गरी दोषीमाथि कारबाही गर्न बैठक सरकार समक्ष माग गर्दछ। केन्द्रीय कार्य समितिको बैठक भोलि माघ 24 गते बिहान 11 बजे पार्टीको केन्द्रीय कार्यालयमा पुनः बस्नेछ। आजको बैठकमा नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री पूर्णबहादुर खड्का, केन्द्रीय सदस्यहरू कृष्णप्रसाद सिटौला, महेश आचार्य, बालकृष्ण खाँड, डाक्टर नारायण खड्का, डाक्टर मिनेन्द्र रिजाल, आनन्द प्रसाद ढुङ्गाना र मोहन बहादुर बस्नेतले आफ्नो धारणा राखेका थिए। गत शनिबार पोखरामा सरकारी गाडी जलाउने आफ्ना कार्यकर्तालाई पक्राउ गरेको विरोधमा नेविसंघले राजधानीमा प्रदर्शन गरेको छ। मिन भवन स्थित कमर्स क्याम्पसबाट नेविसंघ अध्यक्ष नयनसिंह महरको नेतृत्वमा निस्केको जुलुसमा प्रहरीले तत्कालै हस्तक्षेप गरेको छ। पक्राउ परेका आफ्ना कार्यकर्तालाई रिहा माग गर्दै प्रदर्शनमा उत्रिएका नेविसंघ अध्यक्ष महरसहित 12 जना भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको हो। कमर्स क्याम्पसबाट निस्केका नेविसंघका नेता कार्यकर्ताको जुलुस बानेश्वर स्थित संसद भवन अगाडिको सडकमा आइपुग्ने बित्तिकै प्रहरीले हस्तक्षेप गरेको हो। सार्वजनिक बिदाको दिन गाडी चलाएको भन्दै पोखरामा सरकारी गाडी जलाउने नेविसंघका 3 कार्यकर्तालाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको छ। सरकारी गाडी जलाउनु गलत भएको बताएका कांग्रेस सांसद गगन थापा सोमबार पोखरा पुग्दा नेविसंघ कार्यकर्ताले कालो झण्डा देखाउँदै विरोध गरेका थिए। सांसदहरूले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटनामा संलग्नलाई समात्न नसकेको भन्दै चर्को आलोचना गरेका छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट सुन्नुहोस्।
सांसदहरूले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटनामा संलग्नलाई समात्न नसकेको भन्दै चर्को आलोचना गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापासँगको सवाल जवाफ सत्रमा सहभागी हुँदै सांसदहरूले निर्मला प्रकरणमा संलग्नलाई सरकारले नै जोगाउन खोजेको आरोप लगाएका छन्। नेपाली कांग्रेसकी सांसद डिला संग्रौलाले निर्मला प्रकरणमा सरकार असफल भएको भन्दै अपराधीलाई पनि जोगाउन लागेको आरोप लगाइन्। चाँडोभन्दा चाँडो निर्मलाका हत्यारालाई पक्राउ गरियोस्, निर्मलाका हत्यारा बालुवाटारमा छन् कि सिंहदरबारमा छन्, उनले प्रश्न गरिन्। अपराधीलाई चाँडोभन्दा चाँडो कानूनी दायरामा ल्याउन सक्नुपर्छ। सांसदहरूको प्रश्नको उत्तर दिँदै गृहमन्त्री थापाले निर्मला हत्या प्रकरण टुङ्गोमा पुग्न लागिसकेको बताउँदै चाँडो टुङ्गोमा पुग्ने आश्वासन दिए। थापाले अपराधीहरूलाई कुनै पनि हालतमा छाड्न नसकिने बताउँदै प्रहरीले यसको गम्भीर अनुसन्धान अहिले पनि जारी राखेको जानकारी सांसदहरूलाई दिए। मन्त्री थापाले नेपाल प्रहरी अपराध अनुसन्धानमा 96% सम्म सफल भएको बताउँदै निर्मला प्रकरणमा पनि असफल हुन सवालै नरहेको दावी गरे। नेपाल कम्युनिष्ट पार्टीका सांसद महेश बस्नेतलाई कञ्चनपुरकी निर्मला पन्त हत्या प्रकरणलाई मानवअधिकारकर्मी र पत्रकारहरूले बेची खाने विषय बनाएको आरोप लगाएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलसँगको प्रश्नोत्तर सत्रमा बोल्दै सांसद बस्नेतले सरकारले गम्भीर अनुसन्धान गर्दा गर्दै पनि निर्मला प्रकरणलाई अनावश्यक उचाल्ने काम भएको गुनासो गरे। सांसद बस्नेतले निर्मला प्रकरण प्रतिपक्षी दल नेपाली कांग्रेसलाई पनि राजनीति गर्ने विषय बनेको जिकिर गरे। सांसद बस्नेतले सरकारबाट अनुसन्धान जारी राखेको अवस्थामा निर्मला प्रकरणलाई अनावश्यक उचाल्नेहरूमाथि पनि छानबिन गर्न सरकारलाई आग्रह गरेका छन्। उनले निर्मला पन्त प्रकरणको छानबिनमा त्रुटि गर्ने तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख डिलीराज विष्टलाई खटाउने प्रहरी नेतृत्वमाथि कारवाही गरिनुपर्ने पनि जिकिर गरे।
राष्ट्रिय सतर्कता केन्द्रमा एक वर्षमा भ्रष्टाचारका 1229 उजुरी परेका छन्। त्यसमा 909 को फर्छ्यौट गरिएको छ। केन्द्रमा आएका उजुरी मध्ये आर्थिक वर्ष 2074-75 मा थप अध्ययन गरेर प्रतिवेदन तयार पारी 158वटा उजुरीको थप अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएको आजको अन्नपूर्ण पोस्टले जनाएको छ। प्रधानमन्त्री केपी ओली समक्ष बुझाइएको आर्थिक वर्ष 2074-75 को केन्द्रको प्रतिवेदनमा सम्बन्धित निकायमा 43 उजुरी फिर्ता पठाइएको उल्लेख छ। यसमा 702 उजुरी तामेलीमा पठाइएको छ। चालु आर्थिक वर्षमा 19,134 जना सार्वजनिक पद धारण गरेका पदाधिकारी र सरकारी कर्मचारीले सम्पत्ति विवरण नबुझाएको पाइएको छ। ती पदाधिकारी र सरकारी कर्मचारीलाई कारबाहीका लागि अख्तियारमा पठाइएको केन्द्रका प्रवक्ता एवं सहसचिव विष्णुराज लामिछानेले जानकारी दिए। केन्द्रले अन्य निकायबाट अख्तियारी प्राप्त भएका स्ट्राटेजिक रोड नेटवर्क SRN तर्फ 14वटा, सामुदायिक सिँचाइतर्फ 5वटा, CMIASP तर्फ 6वटा र SNRTP तर्फ 38वटा आयोजनाको प्राविधिक परीक्षण पनि गरेको छ। केन्द्रले 1140 सरकारी कार्यालयको अनुगमन गरी समय पालना नगर्ने र समयमा कार्यालय नआउने 2377 जना कर्मचारीले कारबाहीका लागि सिफारिस गरिएको प्रतिवेदनमा उल्लेख छ। सिंहदरबारको 4वटै गेटमा पोसाकको अनुगमन गरिएको छ। 1107वटा सरकारी कार्यालयलाई नागरिक बडापत्रको अनुगमन गरिएको छ। बडापत्रको कार्यान्वयनमा देखिएको कमजोरी सम्बन्धमा सम्बन्धित निकायको ध्यानाकर्षण गराइएको छ। वार्षिक प्रतिवेदनमा सार्वजनिक पदधारण गरेका पदाधिकारी र कर्मचारीले नियुक्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउने व्यवस्था प्रभावकारी कार्यान्वयन गर्न सम्बन्धित निकायले सम्पत्ति विवरण बुझाउन लगाउनु पर्ने सुझाव दिइएको छ। नेपाल संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार विरुद्ध महासन्धिको पक्ष राष्ट्र भइसकेकाले महासन्धि अनुसार निजी क्षेत्रमा हुने भ्रष्टाचारजन्य क्रियाकलाप कानुनी दायरामा ल्याउने व्यवस्था गर्नुपर्ने केन्द्रको सुझाव उल्लेख छ।
नेपाल चलचित्र विकास बोर्डबाट निकिता पौडेलले राजीनामा दिएका छन्। पौडेलले यही माघ 23 गतेबाट लागू हुने गरी संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा समक्ष राजीनामा दिएको बताएकी छन्। आफूले राजीनामा दिनुको कारणबारे विज्ञप्ति जारी गर्दै पौडेलले व्यक्तिगत जीवनमा व्यस्त हुनुपर्ने कारणले राज्यको काममा कुनै बाधा नपरोस् भनी यो निर्णय लिएको बताएकी छन्। उनले आफ्नो पालामा नेपाली चलचित्र क्षेत्रको इतिहासमा पहिलो पटक बक्स अफिस प्रणालीको सुरुवात गर्ने गौरव प्राप्त भएको पनि राजीनामा पत्रमा उल्लेख गरेकी छन्। नेपाल चलचित्र विकास बोर्डकै पहिलो महिला अध्यक्ष हुन पाउनु पनि आफ्नो लागि विशेष अवसर भएको भन्दै उनले भनेकी छन्। यसबाहेक आजसम्म दिइएका सम्पूर्ण जिम्मेवारी मन्त्रालयले तोकेको समयसीमा भित्रै सफलतापूर्वक गरिएको रिपोर्ट सहितको प्रगति विवरण मन्त्रीज्यू समक्ष बुझाइसकेकी छु। गत आइतबार बोलाइएको संचार तथा सूचना प्रविधि मन्त्रालयको चौमासिक समीक्षा बैठकमा खबर गरेर पनि अटेर गरी अनुपस्थित भएको भन्दै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पौडेलसँग कडा स्पष्टीकरण सोध्न निर्देशन दिएका थिए।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू। सत्तारूढ संघीय समाजवादी फोरम नेपालले प्रतिनिधि सभा सदस्य हरिनारायण प्रसाद रौनियारको निलम्बन फुकुवा गर्न माग गर्दै सभामुख कृष्णबहादुर महरालाई ज्ञापन पत्र बुझाएको छ। फोरमले पर्सा क्षेत्र नम्बर 3 बाट जितेका पार्टीका सांसद रौनियारलाई संविधान र प्रतिनिधि सभा नियमावली विपरीत निलम्बन गरेकाले तत्काल फुकुवा गर्न माग गर्दै बुधबार सभामुख महरालाई ज्ञापन पत्र बुझाएको हो। सांसद रौनियार प्रमुख रहेको पप्पु कन्स्ट्रक्सन प्राली कालो सूचीमा परेपछि संघीय संसद सचिवालयले गत 19 असोजमा उनलाई निलम्बन गरेको थियो। सो निलम्बन संविधान र प्रतिनिधि सभा नियमावली विपरीत रहेकाले तत्काल फुकुवा गरी संसदीय गतिविधिमा सहभागी गराउन माग गर्दै सभामुखलाई ज्ञापन पत्र बुझाएको संसदीय समाजवादी फोरमका महासचिव राम सहाय प्रसाद यादवले बताएका छन्। फोरमको 18 माघमा संसदीय दलको बैठकले संविधान र प्रतिनिधि सभा नियमावली विपरीत रौनियारलाई निलम्बन गरेको ठहर गर्दै तत्काल फुकुवा गर्न सभामुखलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पार्टीले बुधबार सो सम्बन्धमा सभामुखको ध्यानाकर्षण गराएको हो। सभामुख महराले सो विषयमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालसँग पनि छलफल गरेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच भियतनाममा फेब्रुअरी 27 र 28मा दोस्रो भेटवार्ता हुने भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले मंगलबार भेटवार्ताबारे जानकारी दिएका हुन्। ट्रम्पले स्टेट अफ the युनियनलाई सम्बोधन गर्दै भने, उत्तर कोरियालाई शान्तिको बाटोमा ल्याउन धेरै गर्न बाँकी रहेको तर प्योङयाङलाई न्युक्लियर परीक्षणलाई रोक्ने कार्यको प्रगति भइरहेको छ। ट्रम्पले अगाडि भने, यदि म अमेरिकाको राष्ट्रपतिमा निर्वाचित नभएको भए अहिले उत्तर कोरियासँग युद्ध भइरहेको हुन्थ्यो। साथै किमसँग आफ्नो राम्रो सम्बन्ध रहेको ट्रम्पले दावी गरे। ट्रम्प र किम बीच गत जुन 12मा सिंगापुरमा पहिलो भेटवार्ता भएको थियो। ट्रम्प दोस्रो भेटवार्ताको लागि निकै हतारिएका र उत्सुक रहेको सम्बोधनमा भनेका थिए। साथै यही भेटवार्ताबाट उत्तर कोरियाको न्युक्लियर कार्यक्रमलाई रोक्न पूरा पहल गर्ने समेत ट्रम्पको योजना रहेको छ, जुन अमेरिकाको लागि चुनौतीको रूपमा रहेको छ। भियतनाम कम्युनिस्ट शासित देश हो र जसको सम्बन्ध अमेरिका र उत्तर कोरिया दुवैसँग राम्रो रहेको छ। यसैबीच दुई नेताहरूको भेटवार्ताको पूर्व सन्ध्यामा उत्तर कोरियाले आफ्ना सबै युरेनियम र प्लुटोनियम प्रशोधन केन्द्रहरू नष्ट गर्ने प्रतिबद्धता जनाएको उत्तर कोरियाका लागि अमेरिकी विशेष दूतले बताएका छन्। लामो समयपछि सार्वजनिक रूपमा बोलेका स्टेफेन बेगनका अनुसार उत्तर कोरियाली नेता किम जङ उनले आफ्ना सबै हतियार केन्द्रहरू सशर्त नष्ट गर्न तयार रहेको जानकारी अमेरिका र दक्षिण कोरियालाई दिइसकेका छन्। उत्तर कोरियाका लागि अमेरिकी विशेष दूत बेगनका अनुसार उत्तर कोरियाली नेता किम जङ उनले आफ्ना सबै परमाणु अस्त्र नष्ट गर्नु अघि अमेरिकाले पनि आफ्ना प्रतिबद्धताहरू पूरा गर्नुपर्ने शर्त राखेका छन्।
अब आजको अन्तिम प्रसङ्ग खेल समाचार सहकर्मी प्रवीण अधिकारीबाट।
सर्वाधिक धनराशिको धनगढी प्रिमियर लिग डिपिएलको तेस्रो संस्करण माघ 26 देखि सुरु हुँदैछ। प्रतियोगिताका लागि तयारी सजावट बाहेक सबै काम पुरा भएको आयोजकले जनाएको छ। प्रतियोगिताको पुरस्कार यस संस्करणमा 20%ले बढाएको आयोजक धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष साईले जानकारी दिए। प्रतियोगितामा विजेताले ट्रफीसहित 30 लाख, उपविजेताले 12 लाख, तेस्रो हुनेले 4 लाख र चौथो हुनेले 2 लाख पाउने आयोजकले जानकारी दिएको छ। प्रतियोगिताको गोल्ड स्टार मोस्ट भ्यालुएबल खेलाडीलाई गोल्ड स्टार गोल्डेन स्पाइक सुनको जुत्ता प्रदान गर्ने जनाइएको छ। हरेक खेलका म्यान अफ the म्याचलाई 15,000 र छक्का क्याच गर्ने दर्शकलाई 10,000 रुपैयाँ पुरस्कार प्रदान गर्ने आयोजकले जानकारी दिएको हो। प्रतियोगिताको दोस्रो संस्करणको विजेताले उपाधिसहित नगद 25 लाख रुपैयाँ प्राप्त गरेको थियो भने उपविजेताले 10 लाख प्राप्त गरेको थियो। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिँदै पुरस्कार रकममा मात्रै 60 लाख खर्च हुने समेत आयोजकले जनाएको छ। फागुन 11 गतेसम्म हुने प्रतियोगिता यसपटक धनगढी 3 बोराडाँडीमा रहेको फाप्ला क्रिकेट मैदानमा हुनेछ। यसअघि धनगढीकै सङ्घीय प्रहरी कार्यालयमा खेल हुँदै आएको थियो। फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको मापदण्ड अनुसार अन्तर्राष्ट्रिय स्तरको मैदान निर्माण तयार भएको छ। 195 फिट लम्बाइ बाउन्ड्री लाइन रहने गरी निर्माण सुरु गरिएको मैदानमा 5वटा पिच निर्माण भएका छन्। विगतमा 2 पिचमा प्रतियोगिता आयोजना गरिए पनि पहिलोपटक 5 पिच तयार गरिएको आयोजकले जनाएको छ। पिच 78 फिट लम्बाइ र 10 फिट चौडाइ रहेको छ। आयोजकले खेल मैदानमा 10 लाखभन्दा बढी रकम खर्च गरेर 5,000 भन्दा बढी दर्शक अटाउने क्षमताका कृत्रिम प्याराफिट निर्माण गरेको छ। प्रतियोगिता सम्पन्न गर्न 5 करोडभन्दा बढी लगानी लाग्ने अनुमान गरिएको छ। तेस्रो संस्करणमा Dhangadhi star CYC Attariya, Mahendranagar united, Rupandehi challengers, Biratnagar kings र काठमाडौँ गोल्डेन्स गरी 6 टोलीको सहभागिता रहनेछ। उनीहरूमध्ये अधिकांश टोलीले 2 विदेशी खेलाडी पनि अनुबन्धन गरिसकेका छन्। यसपटक डिपिएलमा भारत, पाकिस्तान, युएई, हङकङका खेलाडी खेल्दैछन्। भारतका आइपिएल रणजी ट्रफी खेलिसकेका उत्कृष्ट खेलाडीहरू यसपटक डिपिएलमा सहभागी हुनेछन्। साउथ अफ्रिकाका उत्कृष्ट क्रिकेटर जोन्टी रोड्स पनि आउने आयोजकले जानकारी दिएको छ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र सङ्गीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।